नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म मीरा साउद।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
राष्ट्रिय राजनीतिमा अनेक शंका उब्जिएकै बेला परराष्ट्र मन्त्री आर्जु भने दोस्रो पटक भारत जाँदै प्रधानमन्त्रीको भारत भ्रमणको तारतम्य मिलाउने तयारी। दुई दलीय व्यवस्थामा लैजाने कांग्रेस एमालेको सोचलाई उपचुनावले खण्डित गरेको माओवादीको निष्कर्ष। वर्तमान सरकार भ्रष्टाचारीको संरक्षक बनेको आरोप। 18औं संघीय संसद सेवा दिवस मनाइयो। संसदको प्रभावकारिताको विषयमा विगतबाट पाठ सिकेर अगाडि बढ्न जरुरी रहेको सभामुख घिमिरेको भनाई। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्व चयनका लागि भएको मतदान सम्पन्न। आजदेखि मतगणना सुरु हुने, भोलिसम्म परिणाम आइसक्ने। र जारी एनपीएलमा आज कर्णाली र विराटनगरको जित। अन्तिम खेलमा लुम्बिनी पराजित हुँदा चितवनको पनि प्लेअफमा पुग्ने सम्भावना कठिन। नयाँ सरकार गठन भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको औपचारिक भ्रमण गरिसकेका छन्। तर भारतले अहिलेसम्म प्रधानमन्त्री ओलीलाई निम्तोसम्म दिएको छैन। यही बीचमा परराष्ट्र मन्त्री आर्जु राणा देउबा भने दोस्रो पटक भारत भ्रमणमा जाने तयारी सुरु भएको छ। पहिलो भारत भ्रमणका क्रममा उच्च सम्मान पाएकी मन्त्री राणाले अहिले पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्न सक्ने बताइएको छ। उनको भारत भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका बारेमा भने छलफल गर्ने तयारी छ। एक रिपोर्ट।
नयाँ सरकार गठन भएपछि पहिलो विदेश भ्रमण भारतबाटै सुरु गर्ने परम्परा जस्तै रहेको भए पनि वर्तमान सरकार गठन भएपछि भने प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो औपचारिक विदेश भ्रमण चीनबाट सुरु गरे। प्रधानमन्त्री ओलीले भारत भ्रमण गर्न नखोजेका भने होइनन्। पहिलो विदेश भ्रमण भारतबाटै सुरु गर्ने प्रधानमन्त्री ओलीको चाहनामा भारतले कुनै सरोकार नै देखाएन। बरु गत भदौमा पहिलो पटक भारत भ्रमणमा गएकी परराष्ट्र मन्त्री आर्जु राणालाई भारतले दिएको सम्मानलाई नेपालमा अनेक कोणबाट टिप्पणी समेत गरियो। अहिले फेरि तिनै मन्त्री राणा भारत भ्रमणमा जाने भएकी छन्। अहिले युरोप भ्रमणमा रहेकी मन्त्री राणा उतैबाट भारत भ्रमणमा जाने बताइएको छ। भ्रमणका क्रममा उनले भारतीय समकक्षी एस जयशंकरसँग भेटवार्ता गर्ने समेत बताइएको छ। मन्त्री राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत भेटवार्ता गर्ने प्रयास गरिरहेको बताइएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा बीआरआई सम्झौतामा हस्ताक्षर भएपछि हुन लागेको मन्त्री राणाको भ्रमणलाई अर्थपूर्ण रूपमा समेत हेरिएको छ। यसअघिको भारत भ्रमणमा मन्त्री राणाले प्रधानमन्त्री सरहकै सम्मान समेत पाएकी थिइन्। त्यसो त भारतीय जनता पार्टीसँग सम्बन्ध विस्तारमा महत्वपूर्ण भूमिका निर्वाह गरेकी राणाले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तारतम्य मिलाउने कोसिस गर्ने समेत बताइएको छ। यसअघि चीन भ्रमणबाट फर्केपछि मन्त्री राणाले प्रधानमन्त्री ओलीको भारत भ्रमणबारे संकेत समेत गरिसकेकी छन्।
दक्षिणको मिडियाले अलिक मित्रहरूलाई भड्काउने, आक्षेप गर्ने खालको कुरा कुनै मिडियाले गरेको छ भने, लिडरहरूले त्यस्तो गरेको मैले थाहा पाएको छैन। कुनै मिडियाबाट कहीँ कतै त्यस्तो भएको छ भने त्यो राम्रो तरिका होइन। अब एरेन्ज गर्नुपर्छ, कहिले भन्ने कुरा अहिले यहाँ फर्केकै दिन कसरी ठाउँ।
मन्त्री राणाले यसअघि समेत प्रधानमन्त्रीको भारत भ्रमणको कोसिस गरेको भए पनि सफल हुन सकेकी थिएनन्। नेपालमा नेपाली कांग्रेस र नेकपा एमाले मिलेर शक्तिशाली सरकार गठन भएको भए पनि भारतले भने प्रधानमन्त्री ओलीलाई अहिलेसम्म पनि औपचारिक भ्रमणको निम्तो दिएको छैन। यसैलाई विपक्षी राजनैतिक दलहरूले भने खिसी टिउरीको विषय समेत बनाएका छन्। नेकपा माओवादी केन्द्रले त अहिलेको सरकारलाई चीन र भारतले विश्वास नगरेको निष्कर्ष समेत निकालिसकेको छ। यहाँसम्म कि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको सरकार चीनतिर ढल्केको आरोप समेत लगाएका थिए।
हामीले दुईटा छिमेकीका बीचमा हाम्रो पार्टीको नेतृत्वको सरकारले एकदम सन्तुलित सम्बन्ध कायम गरेको थियो। अहिले त्यो सन्तुलन बिग्रेको छ। अहिले त्यो सन्तुलन बिग्रेर न उत्तरको न दक्षिणको दक्षिण खुसी छ, सात समुद्र पारीका नै धेरै खुसी छन् जस्तो मलाई लाग्दैन। अन्तर्राष्ट्रिय क्षेत्रमा अहिले हाम्रो पार्टीको इमेज धेरै माथि गएको छ। हाम्रो पार्टीका अध्यक्षले अन्तर्राष्ट्रिय क्षेत्रमा भएका सबै संयुक्त राष्ट्रसङ्घका महासभा लगायतका चाहिँ यी फोरमहरूमा चाहिँ धेरै राम्रोसित नेपालको प्रतिनिधित्व गरिराख्नु भएको छ र उहाँ ती अन्तर्राष्ट्रिय समुदायलाई के लागिरहेको छ भने वास्तवमा हिजो जनयुद्धकालमा चाहिँ नाम मात्रै सुनिएको थियो, साँच्चीकै प्रचण्ड भन्ने मान्छे चेन्जका प्रति, परिवर्तनका प्रति चाहिँ प्रतिबद्ध मान्छे हो, जनताको सेवामा समर्पित मान्छे हो परेको छ।
सरकारमा रहेका राजनैतिक दलहरूमाथि माओवादी केन्द्रले यस्तो गम्भीर आरोप लगाइरहँदा सरकार भने सन्तुलित परराष्ट्र नीति सञ्चालन गरिरहेको दावी गर्दै आएको छ। चीन भ्रमणका क्रममा भएका सम्झौताले नेपाललाई फाइदा पुग्ने दावी समेत सरकारले गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।
स्थायी समितिको बैठकले माओवादीको तहको उपनिर्वाचनमा पार्टीले उत्साहजनक मत पाएको निष्कर्ष निकालेको छ। शुक्रबार माओवादी पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकले जनताले एकचोटि फेरि माओवादी केन्द्रलाई साथ दिने मनसाय बनाएको सन्देश उपनिर्वाचनले दिएको निष्कर्ष निकालेको हो। स्थायी कमिटी बैठकका निर्णय सुनाउँदै पार्टी प्रवक्ता अग्नि प्रसाद सापकोटाले संसदका दुई ठूला दल कंग्रेस र एमाले मिलेर जाने सोचलाई उपनिर्वाचनले खण्डित गरेको बताएका छन्। वर्तमान सरकार ट्रंक लाइनको महसुल उठाउनका लागि विद्युत प्राधिकरणले गरेको प्रयत्नमा अवरोध सिर्जना गर्ने, विश्वविद्यालयका नियुक्तिमा दबाब दिनेदेखि हरेक निकायहरूमा हस्तक्षेप तीव्र बढेको भन्दै पार्टीले आपत्ति जनाएको सापकोटाले बताएका छन्। उनका अनुसार पुस 21 गतेदेखि पार्टीले केन्द्रीय समिति समेत डाकेको छ। त्यसअगाडि पुस 17, 18, 19 र 20 गते स्थायी कमिटी बैठक डाकिएको छ।
मसान्तभित्रमा चाहिँ पालिका सम्मेलन, खबरदारी सभा गरिसक्नु भनेको केही बाँकी रहेको कारणले पनि र अन्य तयारीका पक्षहरू पनि बाँकी रहेको हुनाले अब स्थायी समितिको बैठक अन्तिम तयारीका लागि 17, 18, 19, 20 गते बस्ने र केन्द्रीय समितिको बैठक चाहिँ 21 गते बस्ने गरी निर्णय भएको छ र समग्रमा यो बैठक सजीव, जीवन्त र राम्रो छलफल गर्दै निचोड निकालेको छ।
बैठकले पार्टीका तर्फबाट भएका कमी कमजोरीहरूको समीक्षा गर्ने र जनताको हितमा समर्पित हुँदै जनताको सम्बन्धलाई सुदृढ बनाउने निर्णय गरेको सापकोटाले बताएका छन्। बिहिबार त्रिभुवन विश्वविद्यालयको सिनेटमा कुलपति रहेका प्रधानमन्त्री केपी शर्मा ओली र उपकुलपतिमाथि प्रश्नको वर्षा भयो। त्रिवीको सभाले 12 बुँदे नीति पारित गर्न बसेको बैठकमा एजेन्डाको विषयलाई लिएर त्रिवीका पदाधिकारीहरूले उनीहरूमाथि प्रश्नको वर्षा गरेका हुन्। बैठकमा 15 दिन अघि पाउनुपर्ने एजेन्डा सभा बस्नु 1 घण्टा अघि मात्रै पाएको भन्दै सदस्यहरूले गुनासो गरे। एजेन्डा अघिल्लो नीति तथा कार्यक्रममा वितरण गरिएको जवाब प्रधानमन्त्री ओलीले दिएपछि उनीहरू आक्रोशित समेत देखिएका थिए। एक रिपोर्ट।
देशकै ठूलो त्रिभुवन विश्वविद्यालयमा पढाइ कम तर राजनीति बढी हुनु कुनै नौलो विषय भने होइन। बौद्धिक व्यक्तिहरूको उत्पादन गर्ने भन्ने त्रिभुवन विश्वविद्यालय राजनीतिक दलदलमा फस्दै गएको छ। विद्यार्थीका लागि बहस भन्दा पनि राजनीतिक भागबण्डामा फसेको छ त्रिभुवन विश्वविद्यालय। बिहिबार त्रिवीमा बसेको सिनेटको बैठकले त यस्तै प्रमाणित नै गरिदिएको छ। त्रिवीको उपकुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकमा त्रिवीका पदाधिकारी र बैठकमा उपस्थित सदस्यहरूले कुलपति र उपकुलपतिमाथि प्रश्नै प्रश्नले र्याख र्याख नै पारे। 15 दिनअघि पाउनुपर्ने एजेन्डा सभा बस्नुभन्दा 1 घण्टा अघि मात्र पाएको भन्दै सदस्यहरूले गुनासो गरे। कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममा आएका विषयहरूलाई संक्षेपीकरण गरेर ल्याएको बताएका थिए, तर नयाँ कुराहरू थप गरिएको भन्दै सभाका सदस्यहरूले बैठकमै नबस्ने चेतावनी समेत दिए।
नियुक्ति गर्नलाई सिफारिस समितिहरू बनाउनु भयो। त्यो सिफारिस समिति पनि तपाईँ अनुकूल बने, तपाईँका मान्छे नियुक्ति गर्नका लागि बनेका हुन्, होइन भने त्यसमा चाहिँ कुनै पनि विधि विधानमा टेकेर तपाईँले कुनै सिफारिस समिति बनाउनु भएको छैन। यो
त्रिभुवन विश्वविद्यालयको सभाले बिहिबार 12 बुँदे नीति पारित गर्यो, तर नीति पारित गर्नु अघि एजेन्डाको विषयलाई लिएर बहस नै चल्यो। त्रिवीका पदाधिकारीहरूले उपकुलपति प्राध्यापक डाक्टर प्रकाशजङ बराल छुट्टी मनाउनका लागि मात्रै विश्वविद्यालयमा आउने भन्दै आरोप लगाए। बैठकमा आरोप भन्दा पनि कुलपति ओलीले एजेन्डामा छलफल गर्न बारम्बार आग्रह गरे, तर प्रक्रिया नमिलेको भन्दै कतिपय सदस्यले सभा छाड्ने चेतावनी दिए। त्यसपछि प्रधानमन्त्री एवं सभाका अध्यक्ष कुलपति ओलीले चेतावनी नदिन कर्मचारीहरूलाई सचेत गराए।
यो त छलफल गर्न वास्तवमा पहिले अगाडि नै छलफल भएर आउनु पर्थ्यो, कुराहरू विषय टुङ्गिएर आउनु पर्थ्यो र यहाँ पारित गर्ने ठाउँ हो यो। खासमा भन्ने हो भने यो चाहिँ छलफल गर्ने ठाउँ चाहिँ होइन। यसरी छलफल सिनेटमा कहीँ पनि हुँदैन।
त्यसो त त्रिभुवन विश्वविद्यालयले न त परीक्षा समयमै गराउँछ न त नतिजा प्रकाशन समयमै गर्छ। अझ उत्तर पुस्तिका हराउने अर्को समस्या छ। भन्न त त्रिभुवन विश्वविद्यालय देशकै अग्रणी विश्वविद्यालयको रूपमा परिचित छ, तर पढाइमा राजनीतिले अग्रणी स्थान पाएपछि पछिल्लो समय परीक्षा र नतिजा समयमै प्रकाशन नहुने भन्दै विद्यार्थी उच्च शिक्षाका लागि विदेशिने संख्या दिनानुदिन बढ्दै गइरहेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले नेपाल बार एसोसिएसनले प्रतिनिधि नपठाउँदा न्यायाधीशको नियुक्ति गर्न नसकिएको बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल निजामती कर्मचारी युनियनको कार्यक्रममा बोल्दै उनले सर्वोच्च अदालतमा अझै 4 जना न्यायाधीशको नियुक्ति हुन बाँकी रहेको तर बारले प्रतिनिधि नपठाउँदा पदपूर्ति हुन नसकेको बताएका हुन्। उनले बारले प्रतिनिधि पठाउने बित्तिकै न्यायाधीश नियुक्ति हुने दावी गरेका छन्। सर्वोच्च अदालतमा 4 जना न्यायाधीश थप गर्दा पनि बाँकी मुद्दा सक्न कठिन रहेको भन्दै उनले अझै 4-5 जना थप गर्न जरुरी देखिएको बताएका छन्। उनले न्यायसंगत निर्णय गरेर कर्मचारीको व्यवस्थापन गर्ने र अझ सशक्त बनाउने पनि बताएका छन्। आम नागरिकको भरोसा न्यायपालिका बनाउने गरी सरकार अघि बढिरहेको उनको दावी छ।
ऐन कानुनमा भएका कमी कमजोरी सर्वोच्च अदालतले पटक पटक आफ्नो निर्णयहरूमा दिएको सुझावहरू, निर्णयहरूलाई कसरी अझ यो संविधानभित्र, ऐन कानुनभित्र व्यवस्थित ढङ्गले लोकतान्त्रिक अन्य लोकतान्त्रिक मुलुकहरूमा जुन व्यवस्था छ त्यसको मेल हुने गरी त्यसले अगाडिको दिनमा सशक्त र प्रभावकारितामूलक संशोधन गर्ने लगायतमा यहाँहरूको ठुलो सहयोग छ।
चौरसियाले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले समन्वय गरेर काम अघि बढाउने बताएका छन्।
सहकारी प्रकरणमा हिरासतमा रहेका पूर्व डीआईजी छविलाल जोशी अस्पताल भर्ना भएका छन्। छातीमा गाह्रो भएको शिकायतपछि उनलाई गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना गरिएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी बसन्त शर्माले चिकित्सकको सुझाव अनुसार अस्पताल भर्ना गरिएको जानकारी दिए। एउटै मुद्दामा उही हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने अस्पताल भर्ना हुन इन्कार गरेका छन्। केही दिनदेखि निरन्तर रक्तचाप बढेपछि उनको स्वास्थ्य परीक्षण गरिएको थियो। प्रवक्ता शर्माका अनुसार अस्ति अस्पताल लगेर स्वास्थ्य जाँच गरिएको थियो भने हिजो चिकित्सकले अस्पतालमै आएर चेक गरेका थिए। लामिछानेलाई भेटेका रासपा सहकोषाध्यक्ष दीपक बोहराले सभापति लामिछानेको स्वास्थ्य अवस्थाबारे चौतर्फी रूपमा चासो र चिन्ता व्यक्त भएपछि प्रहरीले स्वास्थ्य परीक्षण गराएको बताए। रविले विगतमा हिरासत छल्न भिआइपीहरू अस्पताल बस्ने प्रवृत्तिको विरोध गर्ने गरेका थिए। उनी गृहमन्त्री हुँदा हिरासत छल्ने प्रवृत्ति अन्त्यका लागि 3 बुँदे निर्देशन समेत जारी गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले 5वटा देशका राजदूत नियुक्त गरेका छन्। पोर्चुगल, स्पेन, दक्षिण अफ्रिका, बेल्जियम र दक्षिण कोरियाका राष्ट्रपति नियुक्त गरिएको राष्ट्रपति कार्यालयले विज्ञप्ति मार्फत जानकारी गराएको हो। संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले राजदूत नियुक्त गरेको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ।
पोर्चुगलका लागि प्रकाश मणि पौडेल, स्पेनका लागि सुनिल नेपाल, दक्षिण अफ्रिकाका लागि प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ, बेल्जियमका लागि शिवा लम्साल र कोरियाका लागि शिवमाया तुम्बा हाङफेलाई राजदूत नियुक्त गरिएको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएकी छन्। विक्रम सम्वत 2058मा निजामती सेवाबाट अलग भई स्वायत्त संसद सेवा गठन भएको स्मरणमा संघीय संसद सचिवालयले संघीय संसद सेवा दिवस मनाएको छ। सिंहदरबारमा 18औं संघीय संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतले संसदको भूमिका र यसको औचित्यबारे प्रश्न पारेका थिए। एक रिपोर्ट।
18औं संघीय संसद सेवा दिवस मनाइएको छ। विक्रम सम्वत 2058मा निजामती सेवाबाट अलग भई स्वायत्त संसद सेवा गठन भएको स्मरणमा संघीय संसद सचिवालयले संघीय संसद सेवा दिवस मनाउँदै आएको हो। दिवसका अवसरमा बोल्दै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसद सेवालाई प्रभावकारी बनाउनका लागि संसद सचिवालयका कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्नु जरुरी रहेको बताएका छन्। विश्वव्यापी रूपमा देखा परेका चुनौतीहरूको सामना गर्दै अगाडि जान सक्षम पार्नका लागि कर्मचारीहरूको वृद्धि विकास मात्रै नभई रचनात्मक ढङ्गबाट परिचालन गर्न जरुरी रहेको समेत उनको भनाइ थियो। साथै सभामुख घिमिरेले संघीय संसदको प्रभावकारिताको विषयमा विगतबाट पाठ सिकेर अगाडि बढ्न जरुरी रहेको भन्दै देशको राजनीति, आर्थिक र सामाजिक स्थितिको सापेक्षता समस्याको मागहरू गर्नुपर्ने भए पनि त्यस्तो हुन नसकेको गुनासो गरेका छन्।
देशको राजनीतिक स्थिति, देशको आर्थिक स्थिति, देशको सामाजिक स्थिति, देशको राजनीतिक स्थितिकै सापेक्षतामा गर्छौँ, तर त्यो सापेक्षतामा पनि हामीले अझै ध्यान आकृष्ट गर्न सकिरहेका छैनौँ। यसलाई त्यो ढङ्गबाट लानको लागि मूलत हाम्रो प्रयत्न अथवा संसद सचिवालयको प्रयत्न नै प्रभावकारी हुनुपर्छ। यसको प्रयत्नले गर्दाखेरि नै ध्यान आकृष्ट गर्न सकिन्छ। त्यसमा धेरै प्रयत्नहरू भइरहेको मैले पाएको छु।
त्यस्तै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले संसद सेवाको प्रभावकारिताका बारेमा समीक्षा गर्नुपर्ने बताएका छन्। 23 वर्षअघि गठन गरिएको संसद सेवाको लक्ष्यमा पुग्न सक्यौं कि सकेनौं भनेर समीक्षा गर्नुपर्ने बेला आएको उनको भनाइ छ। साथै अध्यक्ष दाहालले संसदको आवश्यकता अनुसार संसद सेवाको पुनर्संरचनाको लागि नीतिगत तथा व्यवहारिक पहल कदमी बढाउनु पर्नेमा पनि जोड दिएका छन्। संविधानमा राज्यका तीनवटै अङ्गको भूमिका स्पष्टसँग उल्लेख गरिएको उल्लेख गर्दै व्यवहारिक रूपमा प्रयोग भए नभएको समीक्षा गर्न जरुरी रहेको समेत उनको भनाइ थियो।
संसदको आवश्यकता अनुसार संसद सेवाको पुनर्संरचनाका लागि नीतिगत तथा व्यवहारिक पहलकदमी बढाउन उत्तिकै जरुरी छ। हामीले संविधानमै राज्यका तीन अङ्ग र तिनका सन्तुलित भूमिकालाई प्रष्ट गरिसकेका छौँ। यसका बारेमा धेरै उल्लेख गरिरहनु जरुरी छैन, तर व्यवहारिक रूपमा त्यसको प्रयोग भइरहेको छ कि छैन यस बारेमा पनि हामी सबै पक्षले समीक्षा गर्न जरुरी छ। संसद सेवा दिवसको सन्दर्भमा हामीले विगतका उपलब्धिहरूमा टेकेर कमी कमजोरीको निर्मम समीक्षा गरी सुधारका लागि नयाँ पहल गर्नुपर्दछ। मलाई के लाग्छ भने संसदलाई अझ सक्षम, प्रभावकारी र बलियो बनाउनका लागि संसद सेवालाई समयानुकूल परिमार्जन गर्न अब ढिलाइ गर्नु हुँदैन।
सचिवालयका कर्मचारी, सांसद र सरकारले संसद सेवालाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा पनि दाहालले जोड दिएका छन्। नेपालको संविधानको धारा 207 मा संघीय संसदको काम कारबाही सञ्चालन तथा व्यवस्थापन गर्न एक सचिवालय रहने र त्यस्तो सचिवालयको स्थापना तथा तत्सम्बन्धी अन्य व्यवस्था संघीय कानुन बमोजिम हुने व्यवस्था रहेको छ। निजामती सेवा ऐनबाट निकालेर छुट्टै ऐनद्वारा सञ्चालित संसद सेवा विशिष्ट, स्वायत्त र व्यावसायिक सेवा समेत हो।
नेपाल पत्रकार महासंघको शुक्रबार भएको निर्वाचनको मत परिणाम आउन सुरु भएको छ। शुक्रबार बिहान 10 बजेबाट अपराह्न 4 बजेसम्म भएको मतदानको मत परिणाम आउन थालेको हो। जिल्ला, प्रदेश र केन्द्रीय कार्य समितिका लागि एकैपटक मतदान भएको हो। अन्तिम परिणाम सार्वजनिक भएपछि केन्द्रीय समिति, 10 प्रदेश समिति र 77 जिल्ला शाखाले नयाँ नेतृत्व पाउनेछन्। एक रिपोर्ट।
नेपाल पत्रकार महासंघको तिनै तहको निर्वाचन शुक्रबार सम्पन्न भएको छ। आगामी 3 वर्षका लागि नयाँ नेतृत्व चयन गर्न निर्वाचन भएको हो। सदस्य विवादका कारण पटक पटक स्थगित भएको निर्वाचनमा यसपटक भने मतदाता उत्साहित समेत देखिए। केन्द्रीय समिति, 10 प्रदेश समिति र 77 जिल्ला शाखा तथा 41 प्रतिष्ठान शाखामा नयाँ नेतृत्व चयनका लागि मतदान भएको हो। यसपटकको निर्वाचनमा केन्द्रीय समितिका लागि 3वटा मतपत्र रहेको छ। त्यस्तै मतदाताले गोप्य मतदानबाट 3 तहको नेतृत्व छनौटका लागि मताधिकार प्रयोग गरेका हुन्। बिहान 10 बजेबाट सुरु भएको मतदानमा पत्रकारहरूले अपराह्न 4 बजेसम्म धैर्यपूर्वक मतदान गर्न लामबद्ध भएका थिए। निर्वाचनको कार्यक्रम अनुसार मतदान सम्पन्न भए लगत्तै कतिपय जिल्ला र शाखामा मतगणना समेत सुरु भइसकेको छ। कतिपय ठाउँमा अन्तिम मत परिणाम समेत सार्वजनिक भइसकेको छ। पत्रकार महासंघको केन्द्रीय समितिको अन्तिम मत परिणाम सार्वजनिक हुन भने केही समय लाग्नेछ। केन्द्रीय कार्य समितिको अध्यक्षका लागि 4 जना चुनावी मैदानमा छन्। यसपटक सत्तारूढ दल नेपाली कंग्रेस निकट प्रेस युनियन र नेकपा एमाले निकट प्रेस चौतारी बीच गठबन्धन भएको छ भने नेकपा माओवादी केन्द्र निकट प्रेस सेन्टर सहितका विभिन्न 6 संगठनले अध्यक्षमा युनियनका बागी रमेश विष्टलाई समर्थन गरेका छन्। केन्द्रीय अध्यक्षका लागि 4 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्, जसमा कंग्रेस एमाले संयुक्त गठबन्धनबाट निर्मला शर्मा, कंग्रेसको बागी समूह प्रेस सेन्टर र समाजवादी प्रेस संगठनबाट रमेश विष्ट, देवीप्रसाद सापकोटा क्रियाशील पत्रकारहरूको साझा मोर्चाबाट उम्मेद्वार छन्। यस्तै साझा प्यानलबाट लालसिंह लामा छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध धर्मले नेपाल चीन बीचको सम्बन्धलाई थप प्रगाढ बनाउने बताएका छन्। शुक्रबार काठमाडौँमा ननहाई बुद्ध धर्म गोलमेज सम्मेलनलाई सम्बोधन गर्दै उनले बुद्ध धर्मले शान्ति र सांस्कृतिक आदान प्रदानलाई बढावा दिने उल्लेख गरेका हुन्। प्रधानमन्त्री ओलीले यस्ता सम्मेलनले नेपाल र चीन बीचका मात्र नभई अन्य देशमा समेत रहेका बौद्ध धर्मावलम्बीहरू बीचको सम्बन्ध अझ प्रगाढ बनाउने, आपसी प्रेरणा जागृत गराउने पनि बताएका छन्। उनले एसियाका ज्योतिको रूपमा परिचित गौतम बुद्धको जन्मस्थलमा भइरहेको यो कार्यक्रमले नेपाल र बौद्ध धर्मावलम्बीहरू बीचको सम्बन्ध थप मजबुत बनाउने विश्वास व्यक्त गरेका छन्। उनले नेपाल बौद्ध मार्गीहरूका लागि अध्ययनको थलो भएको पनि बताएका छन्। बुद्धको जन्मस्थल लुम्बिनीलाई समृद्ध र संरक्षण गर्नुपर्ने आवश्यकता समेत उनले औल्याएका छन्। गौतम बुद्धको शिक्षाले जीवनलाई सार्थक र उज्यालो बनाउने उनको भनाइ छ।
The Char Arya Satya, Four Noble Truths, and the Ashtanga Marga, Eightfold Path, remain timeless principles that can liberate us from suffering and guide us towards enlightenment. In an age marked by materialism and division, the wisdom of Buddha resonates ever more powerfully, reminding us of the need to nurture compassion, embrace peace, and uphold the Panchasila, five moral.
प्रधानमन्त्री ओलीले गौतम बुद्धका शिक्षाले शान्ति, करुणा, जनतामा सदा समझदारी र मार्गदर्शन गर्ने पनि उल्लेख गरेका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै स्वास्थ्य संस्थाहरूमा कार्यरत नर्सिङ लगायत स्वास्थ्यकर्मीहरूको न्यूनतम पारिश्रमिक र सेवा सुविधा सरकारी सरह दिन निर्देशन दिएको छ।
मन्त्रालयको सचिव स्तरीय निर्णय अनुसार देशभरका प्रतिष्ठान, सरकारी अस्पताल, मेडिकल कलेज र सामुदायिक निजी अस्पताललाई शुक्रबार पत्र लेख्दै मन्त्रालयले स्वास्थ्यकर्मीको सेवा सुविधा व्यवस्था गर्न भनेको हो। मन्त्रालयले तोकिएको समयभन्दा बढी काम लगाएमा अतिरिक्त भत्ताको व्यवस्था गर्न निर्देशन दिएको छ। 5 बुँदे निर्देशन दिँदै मन्त्रालयले स्वास्थ्य तथा शैक्षिक संस्थाले करार नियुक्ति सम्झौता गरिराख्नुपर्ने, ज्यालादारीमा कार्य गराउन नपाइने, सकल शैक्षिक लब्धाङ्क पत्रहरू कार्यालयले राख्न नपाइने भनेको छ। कैलालीको टिकापुर विमानस्थल 35 वर्षपछि नियमित सञ्चालनमा आउने भएको छ। विक्रम सम्वत 2046 सालमा द्वन्द्वका कारण बन्द भएको विमानस्थल यही मङ्सिर 30 गतेदेखि सञ्चालनमा आउन लागेको हो। पर्यटन व्यवसायी र स्थानीय तहको सक्रियतामा विमानस्थल सञ्चालनमा आउन लागेको हो। विमानस्थलमा हवाई उडानका लागि तारा एयरसँग टिकापुर नगरपालिकाले न्यूनतम 15 सिटका लागि सुनिश्चित सहित सहमति गरेको टिकापुर नगरपालिकाका प्रमुख रामलाल डगौरा थारूले जानकारी दिएका छन्। विमानस्थलमा यसअघि नेपाल वायु सेवा निगम र तारा एयरले परीक्षण उडान गरिसकेका छन्। विमानस्थलमा यही मङ्सिर 30 गते आइतबार पहिलो उडान हुनेछ भने दोस्रो उडान आगामी पुस 4 गते बिहिबार हुनेछ। त्यसपछि प्रत्येक साता आइतबार र बिहिबार एक एक उडान हुने गरी तालिका निर्धारण गरिएको छ। तालिका अनुसार यति एयरलाइन्सले काठमाडौँ नेपालगञ्ज र नेपालगञ्जबाट कनेक्टिङ फ्लाइट मार्फत तारा एयरले नेपालगञ्ज टिकापुर उडान भर्नेछ। टिकापुरमा भएका यात्रुलाई तारा एयरले नेपालगञ्ज ल्याउने र त्यहाँबाट यति एयरलाइन्सले काठमाडौँ ल्याउनेछ। यसका लागि एकमुष्ट काठमाडौँ टिकापुरको एकतर्फी भाडा 9000 निर्धारण गरिएको छ। टिकट बिक्रीका लागि आधिकारिक विक्रेतामा पथिल होलिडेजलाई नियुक्त गरिएको छ। विमानस्थल सञ्चालनमा आएपछि धनगढी र नेपालगञ्ज विमानस्थल धाइरहेका टिकापुर नगरपालिका आसपास कैलाली, सुर्खेत र बर्दियाका स्थानीयलाई सहज हुने अपेक्षा गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले विमान कम्पनीले उडानको माग गर्ने र प्राधिकरणले भाडादर तोकेर जनशक्ति खटाउने बताएका छन्। गैरआवासीय नेपाली संघ एनआरएनए को एकता महाधिवेशनमा अवरोध नगर्न भन्दै सर्वोच्च अदालतले पत्राचार गरेको छ। बालुवाटार स्थित सचिवालयलाई पत्र लेख्दै निर्वाचन सहितको महाधिवेशनका लागि सहयोग गर्नुपर्नेमा कार्यालय नै बन्द गरिएको भन्दै सर्वोच्चले त्यसको कारण समेत माग गरेको छ। गत चैत 21 गते सर्वोच्चको संयुक्त इजलासले गरेको फैसला एनआरएनए को 2078 चैतमा दुई पक्षले समानान्तर महाधिवेशन गरेको र समानान्तर कार्य समिति चयन गरेको विषयसँग सम्बन्धित थियो। त्यतिबेला भएको 10औं महाधिवेशनले कुल आचार्य, रविना थापा र बद्री केसी एक एक वर्ष अध्यक्ष रहने घोषणा भएको थियो। तर असन्तुष्ट समूहले विनोद कुँवरको अध्यक्षतामा अर्को समिति घोषणा गरेको थियो। परराष्ट्र मन्त्रालयले आचार्य, थापा र केसी पक्षलाई मान्यता दिएको भन्दै त्यसलाई खारेज गर्न विनोद कुँवर पक्षले सर्वोच्चमा रिट दायर गरेको थियो। ती दुवै कार्य समिति भङ्ग गरी सल्लाहकार समितिलाई 6 महिनाभित्र निर्वाचन गराउन सर्वोच्चले आदेश दिएपछि परराष्ट्र मन्त्रालयले 28 चैतमा अन्तर्राष्ट्रिय समन्वय परिषदको सचिवालयको नाममा पत्र पठाएको थियो। उक्त आदेश अनुसार 6 महिनाभित्र पूर्व अध्यक्ष शेष घले नेतृत्वमा एकता महाधिवेशन गर्नका लागि सहजीकरण गर्न सर्वोच्चले निर्देशन दिएको हो।
अब इकोनोमिक न्युज। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले जग्गा तथा आवास सम्बन्धी व्यवसायलाई धराशयी हुन नदिने बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल जग्गा तथा आवास विकास महासंघको तेस्रो साधारण सभालाई उद्घाटन गर्दै पौडेलले मुलुकको अर्थतन्त्रमा जग्गा तथा आवास सम्बन्धी व्यवसायको ठूलो योगदान रहेको भन्दै यस क्षेत्रलाई सरकारले धाराशयी हुन नदिने बताएका हुन्। सरकारले यस क्षेत्रमा देखिएका समस्या सुनेर समाधानको प्रयास गर्ने उनको भनाइ छ। अर्थमन्त्री पौडेलले घर जग्गा कारोबारमा देखिएको शिथिलताको प्रभाव अन्य क्षेत्रमा देखिएको भन्दै यसलाई गति दिनका लागि सरकारले आवश्यक वातावरण बनाउने उल्लेख गरेका छन्।
घर जग्गा कारोबार हुने जुन ऐन बनेको छ हामीसँग, त्यो ऐनको कार्यान्वयनका निम्ति नियमावली बन्नु पर्यो र यो ऐन छिटो कार्यान्वयनमा आउनु पर्यो भन्ने यहाँहरूको माग छ। यो माग सोह्रै आना सही छ। यसतर्फ सरकारको ध्यान जानेछ भनेर म राख्न चाहन्छु।
जग्गा तथा आवास सम्बन्धी व्यवसायलाई उद्योग सरह मान्यता दिनका लागि आफू सकारात्मक रहेको भन्दै उनले यस विषयमा छलफलमा आउन व्यवसायीहरूलाई आग्रह गरेका छन्। उनले अनुमति प्राप्त कम्पनीबाट मात्रै घर जग्गा कारोबार हुने ऐन कार्यान्वयनका लागि नियमावली बनाउन सरकारको ध्यान जाने बताएका छन्। घर जग्गा कारोबारलाई सरकारले नीतिगत रूपमा व्यवस्थित गर्न नसक्दा समस्या आएको व्यवसायीहरूले गुनासो गरेका छन्। शुक्रबार आयोजित नेपाल जग्गा तथा आवास विकास महासंघको तेस्रो महासभामा बोल्दै उद्योगी व्यवसायीहरूले सरकारले नीतिगत रूपमा व्यवस्थित गर्न नसक्दा समस्या सृजना भएको दावी गरेका हुन्। 50 वर्ष पुराना नीतिहरूले अहिले काम गर्नु परेको उनीहरूको गुनासो छ। एक रिपोर्ट।
घर जग्गा कारोबारलाई सरकारले नीतिगत रूपमा व्यवस्थित गर्न नसक्दा समस्या आएको व्यवसायीहरूले गुनासो गरेका छन्। नेपाल जग्गा तथा आवास विकास महासंघको तेस्रो महासभामा बोल्दै उद्योगी व्यवसायीहरूले सरकारले नीतिगत रूपमा व्यवस्थित गर्न नसक्दा समस्या आएको दावी गरेका हुन्। उनीहरूले सरकारले घर जग्गा कारोबारलाई अव्यवस्थित, अपारदर्शी र नीतिगत रूपमा व्यवस्थित कानुन बनाउन नसक्दा अहिले समस्या आएको समेत बताएका छन्। सरकारले नीतिगत रूपमा घर जग्गा कारोबारलाई गतिशील बनाउन नसक्दा विद्यमान आर्थिक मन्दीबाट मुलुक माथि जान नसकेको समेत उनीहरूको तर्क छ। कार्यक्रममा बोल्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले घर जग्गामा लगानी गरेकाले धेरै सहकारी समस्या परेको बताएका छन्। अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेलेको रियल इस्टेट क्षेत्रलाई गतिशील नबनाई विद्यमान आर्थिक मन्दीबाट उन्मुक्ति पाउन कठिन देखिएको दावी गर्दै यो विषयमा सरकार गम्भीर हुनुपर्ने उनको भनाइ छ। चालु आर्थिक वर्षको 4 महिनामा 1,40,600 लिखित पास भएको पनि उनको भनाइ थियो।
स्रोतहरूको आज हामीसँग के डकुमेन्ट छ, कहिले पनि राज्यले उपलब्ध गराएको छैन र स्रोत ल्याऊ भनेपछि त हामी त्यो पैसाको प्रयोग गर्न सकेनौँ तपाईँ। त्यसर्थ यतातिर पनि हामीले एउटा गम्भीरतापूर्वक मन्त्रालयलाई यसपल्टको बजेटमा यो अभिलेखीकरणको कार्य पनि गराउनु पर्ने मैले आवश्यकता महसुस गरेको छु।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले बनाएका 50 वर्ष पुराना नीतिहरूले अहिले काम गर्नु परेको गुनासो गरेका छन्। सरकारले घर जग्गा कारोबार जग्गा हदबन्दी सम्बन्धी नीतिलाई समय सापेक्ष बनाउन आवश्यक रहेको उनको भनाइ थियो। जग्गा हदबन्दी सम्बन्धी ऐन परिमार्जन गर्न सरकारले समय लगाउन नहुने उल्लेख गर्दै उनले लगानी सम्मेलनमा 8वटा कानुनहरू संशोधन भएका तर निजी क्षेत्रले दिएका सबै कानुनहरू परिवर्तन नभएको बताएका छन्।
कतिपय चिजहरू चाहिँ अब के हुन चाहिँ सक्छ भने यो पोलिसी चाहिँ बनाउने चाहिँ बेलामा कतै भन्नाले निजी क्षेत्रकै फाइदाको लागि मात्रै पनि भन्ने चाहिँ एउटा चाहिँ ट्रेडिसनल हिसाबको चाहिँ एउटा सोचाइ पनि छ। तर अब अहिले चाहिँ त्यो निजी क्षेत्रले यो भन्नाले आफ्नो फाइदाको लागि मात्र चाहिँ कुरा गर्ने त्यो चाहिँ सम्भावना चाहिँ छैन।
यता नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले मुलुकको अर्थतन्त्र सकारात्मक रहेको भए पनि आयात र निर्यातमा कमी रहेको बताएका छन्। बैंकको तरलताको अवस्था सहज हुँदा पनि लगानीकर्ताहरू कर्जा लिन सक्ने अवस्थामा नभएको उनको भनाइ थियो। साथै अध्यक्ष अग्रवालले समग्रमा हेर्दा मुलुकको आन्तरिक अवस्था सङ्कट रहेको भन्दै नियामकीय नीतिको कारणले घर जग्गा कारोबारले गति लिन नसकेको उल्लेख गरेका छन्।
अहिले बाह्य क्षेत्रलाई हेर्दा अर्थतन्त्र राम्रो देखिए तापनि अर्थतन्त्र दबावमै रहेको हुँदा आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउन माग बढाउने नीति लिनुपर्छ। त्यसका लागि 3 वर्ष अगाडि लिएका नियामकीय प्रावधान फिर्ता गर्नुपर्ने देखिन्छ। समस्या कहाँ हो भन्ने कुरा पत्ता लगाउन सकिए सुधारको उपाय त्यहीँबाट सुरु हुन्छ। यसतर्फ सरकारले काम गर्ने विश्वास लिएका छौँ। विशेष गरी घर जग्गा व्यवसाय हरेक व्यवसाय चलायमान बनाउने भएकोले यसमा विशेष ध्यान दिनुहुन पनि अनुरोध गर्न चाहन्छु।
त्यसैगरी नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले निजी क्षेत्रले घर जग्गा कारोबारलाई व्यवस्थित बनाउन ब्रोकरहरूलाई पढाउने नीति लिएको बताएका छन्। सरकारसँगको सहकार्यमा घर जग्गा कारोबार गर्ने ब्रोकरहरूलाई कोर्स डिजाइन गरेर पढाउने तयारी रहेको उनको भनाइ छ।
झन्डै 7 लाखवटा प्रोपर्टीहरू वार्षिक रूपमा खरिद बिक्री हुन्छन् र ती 7 लाखवटा प्रोपर्टीले वार्षिक लगभग 10 खरब टर्नओभर भइरहेको छ। अब भन्नुहोस्, यो 10 खरबभन्दा ठुलो टर्नओभर भएको कुन चाहिँ इन्डस्ट्री छ? त्यति ठुलो इन्डस्ट्रीलाई अव्यवस्थित, अपारदर्शी व्यवस्थित गर्न नसक्दा, नेपाल सरकारले ती नीति कानुनहरू ल्याउन नसक्दा, राष्ट्र ब्याङ्कले अलिकति सङ्कीर्ण सङ्कुचित रूपमा यसलाई नियन्त्रण गर्न खोज्दा समस्या आएको हो।
साथै उनले वार्षिक 10 अर्ब कारोबार हुने उद्योगलाई अव्यवस्थित, अपारदर्शी र व्यवस्थित नीति र कानुनहरू सरकारले निर्माण गर्न नसक्दा घर जग्गा कारोबारमा समस्या आएको समेत बताएका छन्। साथै संशोधन भएका कानुनहरूको पनि सरकारले कार्यविधि बनाउन नसक्दा कार्यान्वयनमा समस्या आएको पनि उद्योगी व्यवसायीहरूले बताएका छन्।
अब इन्टरनेसनल न्युज।
दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल विरुद्ध फेरि महाभियोग प्रस्ताव अघि बढेको छ। अघिल्लो हप्ता भएको मतदानमा महाभियोगबाट जोगिएपछि विपक्षी दलहरूले फेरि संसदमा महाभियोग प्रस्ताव अघि बढाएको बताइएको छ। प्रस्तावमा भोलि मतदान हुनेछ। यसपटक भने दक्षिण कोरियाको सत्तारूढ दलले पनि राष्ट्रपति योललाई महाभियोग लगाउने प्रस्तावको समर्थन गर्ने भएको समाचार संस्था सीएनएनले जनाएको छ। अघिल्लो हप्ता महाभियोगको प्रस्तावमा मतदान हुनुअघि राष्ट्रपतिले मार्शल कानून लागू गरेकोमा माफी मागेपछि सत्तारूढ पीपीपीका सांसदहरू मतदानमा उपस्थित भएनन्। तर राष्ट्रपतिले राजीनामा नदिई अन्तिमसम्म लड्ने बताएपछि यसपटक सत्तारूढ पीपीपीका सांसदहरूले पनि महाभियोगको प्रस्तावमा मतदान गर्ने भएका हुन्। हिजो टेलिभिजनबाट सम्बोधन गर्दै राष्ट्रपति योलले सैनिक शासन लगाउने आफ्नो निर्णय न्यायोचित भएको र राष्ट्रपति पदबाट राजीनामा नदिने बताएका थिए। महाभियोग प्रस्ताव 2/3 मतबाट पारित गर्नुपर्छ। 300 सदस्यीय कोरियाको संसदमा राष्ट्रपति युनको सत्तारूढ दल पिपल्स पावर पार्टी पीपीपीका 108 सांसद छन्, विपक्षीका 190 सांसद छन्। अब sports news. Nepal Premier League एनपीएलमा आज पनि दुई खेल भए। पहिलो खेलमा कर्णाली याक्सले लुम्बिनी लायन्सलाई पराजित गर्यो। दोस्रो खेलमा विराटनगर किङ्सले चितवन राइनोजलाई पराजित गर्यो। दुवै खेल निकै रोमाञ्चक बने। सन्दीप लामिछाने नेतृत्वको विराटनगर शानदार जित निकाल्न सफल भयो। रोहित पौडेलको लुम्बिनी भने प्रतियोगिताबाटै बाहिरिएको छ। एक report.
Nepal Premier League NPL थप रोमाञ्चक बन्दै गएको छ। लीग चरणका खेलहरू सकिन लाग्दा एनपीएल थप रोमाञ्चक बन्दै गएको हो। टियु मैदानमा मङ्सिर 15 देखि सुरु भएको क्रिकेट मेलामा सहभागी 8 टोलीबीच दमदार प्रतिस्पर्धा चलिरहेको छ। शुक्रबार भएका दुई खेल अन्तर्गत पहिलो खेलमा कर्णाली याक्सले लुम्बिनी लायन्समाथि 5 रनको झिनो जित निकाल्दै महत्त्वपूर्ण 2 अङ्क बटुल्न सफल भयो। कर्णालीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 129 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको लुम्बिनी निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 123 रनमा समेटिँदा हार बेहोर्न पुग्यो। कर्णालीको ब्याटिङमा विलियम बसिस्टोले 44 रन, अर्जुन घरतीले 25 रन, बाबर हयातले 20 रन बनाउँदा चाँडबिक वाल्टनले 13 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। दमदार प्रदर्शन गरेका बसिस्टो खेलको प्लेयर अफ the match चुनिए। लुम्बिनीको बलिङमा विकास अग्रीले 3 विकेट लिए। उनले आज मात्र डेब्यू गरेका हुन्। तिलक भण्डारीले समेत आज डेब्यू गर्दै 2 विकेट लिए। सादबिन जफर, रोहित कुमार पौडेल र रोमन सिमन्डोसले समान 1-1 विकेट लिए। लुम्बिनीको ब्याटिङमा टोम मोरिसले 36 रन, सन्दीप जोराले 20 रन, आशुतोष घिरैया र सादबिन जफरले समान 16-16 रन बनाए। कर्णालीको बलिङमा जिसान मक्सुद 2 विकेट, विलियम बसिस्टो, सोमपाल कामी, विपिन शर्मा र नन्दन यादवले समान 1-1 विकेट लिए। जितसँगै कर्णाली 6 खेलमा 4 खेलमा जित र 2 खेलमा हार बेहोर्दै 8 अङ्कसहित तालिकाको तेस्रो स्थानमा पुगेको छ। पराजित भएको लुम्बिनी 7 खेलमा 6 खेलमा हार र 1 खेलमा जित निकाल्दै 2 अङ्कसहित तालिकाको पुछारमा छ। लुम्बिनी प्रतियोगिताबाट बाहिरिने पहिलो टोली समेत बनेको छ।
सबैभन्दा पहिला एकदमै कन्फिडेन्ट थियो हाम्रो टिम। क्लोज म्याच T20 म्याचेसहरू जहिले नै क्लोज नै हुन्छ। बहुत रेयर म्याचेस हो जो कि एकदमै वान साइडेड हुन्छ T20 matches. So एकदमै सबैजना कन्फिडेन्स छन्, ट्रस्ट छन् एकअर्कामाथि। सो राम्रो हुँदैछ। अब थाहा नै छ कस्तो विकेट छ, स्पिनर फ्रेन्डली विकेट छ। सो स्पिनरहरू राम्रो गर्दैछन्। अघि भनेको जस्तै एकदमै एक्साइटेड छौँ हामीहरू। सुरुदेखि नै म्याच हारे पनि एकदमै एकअर्कालाई ब्याक गरिरहेको थियौँ, त्यसैको रिजल्ट आउँदैछ अहिले।
टुर्नामेन्ट हेर्दा चाहिँ एकदम राम्रै थियो। हाम्रो ब्याटिङ अर्डर, बलिङ लाइनअप राम्रो थियो एकदम। बट अब शब्दै छैन, मतलब एन्ड टाइममा विकेट खसिरहेछ या विकेटले त्यस्तो खेलिरहेछ, विकेटले गर्दा नि धेरै ऊ भएको छ। र जतिखेर नि ग्राउन्डमा उत्रिन्थे जित्नको लागि चाहिँ सबै भित्र ऊ थियो कि जित्छौँ भनेर खेल्थ्यो हामीहरू।
यता दोस्रो खेलमा सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्सले कुशल मल्ल नेतृत्वको चितवन राइनोस विरुद्ध शानदार जित निकाल्न सफल भयो। टस जितेर ब्याटिङ गरेको विराटनगरले 51 रनको जित निकाल्न सफल भयो। विराटनगरले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 182 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको चितवनले 6 विकेट गुमाएर 130 रन मात्रै बनाउन सक्यो। विराटनगरको ब्याटिङमा बसिर अहमदले 68 रन, मार्टिन गोप्टिलले 45 रन, राजेश पुलामीले 33 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। बलिङ, ब्याटिङ र फिल्डिङमा चलेका बसिर खेलमा प्लेयर अफ the match चुनिए। चितवनको बलिङमा रिजन ढकालले 2 विकेट लिए। सोहिल तनवीर, कुशल मल्ल र बसिर अहमेदले समान 1-1 विकेट लिए। रिजन प्रतियोगितामा सर्वाधिक विकेट लिने खेलाडीको दोस्रो नम्बरमा पुगेका छन्। शीर्ष स्थानमा जनकपुर बोल्सका ललित नारायण राजवंशी रहेका छन्। समान 11-11 विकेट भए पनि ललित शीर्ष र रिजन दोस्रो स्थानमा छन्। चितवनको ब्याटिङमा सन्तोष कार्कीले 28 रन बनाए, कुशल मल्लले 25 रन बनाए, रवि बोपाराले 20 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। विराटनगरको बलिङमा सन्दीप लामिछानेले 2 विकेट लिए। सुभाष भण्डारी, क्रिस सोल, लोकेश बम र बसिर अहमदले समान 1-1 विकेट लिए। जितसँगै विराटनगर 6 खेलमा 2 जित र 4 खेलमा हारसहित 4 अङ्क बटुलेर अङ्क तालिकाको 5औं स्थानमा पुगेको छ। हारसँगै चितवन राइनोस 6 खेलमा 3मा जित र 3मा हारसहित 6 अङ्क जोडेर तालिकाको चौथो स्थानमा झरेको छ।
हिजो मेरो गर्दाले मेरो टिमले हारेको थियो। त्यही आज प्लान त्यही थियो कि स्टार्टिङमा हाम्रो 2 विकेट झरिसक्यो, गप्टिल र मेरो बिचमा त्यही कुराकानी भइरहेको थियो कि एकछिन टाइम लिगन, त्यसपछि एउटा राम्रो स्कोरमा जाऊँ। लागिरहेको थियो कि आज लामो खेल्छु त्यो क्याच छुटेपछि, त्यस्तो लागेको थिएन। तर टाइम लिएपछि जब ब्याटमा लाग्यो त्यसपछि फिल भइरहेको थियो कि राजेश दाई पनि राम्रो खेल्नुभयो पछि आएर।
प्लान त सबको अब रेस्पोन्सिबिलिटी अनुसार खेल्नु नै थियो होइन। अनि पछि अब बिचमा हामी पहिल्यै इनिङदेखि सायद हामी अलिक पछाडि पऱ्यो जस्तो लाग्यो, किनभने फर्स्टको 10 ओभर हेर्नुभयो भने तिनीहरू एकदम पछाडि नै थिए गेममा। अनि सायद 52 कि यस्तै कति थियो 10 ओभरमा। सो अनि पछिको 10 ओभरमा हामीले राम्रो गरेनौँ, अनि सायद त्यहीँनिर चाहिँ हामीलाई घाटा लाग्यो जस्तो लाग्यो।
यस्तै शनिबार एनपिएलमा 2 खेल हुनेछन्। पहिलो खेलमा पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खास भिड्दा दोस्रो खेलमा चितवन राइनोस र जनकपुर बोल्ट्स भिड्नेछन्। दुवै खेल निकै रोमाञ्चक हुने देखिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
विभागीय टोली नेपाल पुलिस क्लबले ललित स्मृति एन्फा अन्डर 18 युथ लिगमा शुक्रबार एफसी खुमलटारलाई 3-1ले पराजित गरेको छ। शुक्रबार सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फाको मैदानमा भएको खेलमा पुलिसलाई जित दिलाउन कप्तान सुभाष बमले 2 तथा रञ्जित लामाले 1 गोल गरे। यता खुमलटारका लागि डेभिड लामाले गरेको गोल सान्त्वना बन्न पुग्यो। खेलको 16औं मिनटमा रञ्जितको गोल मार्फत पुलिसले अग्रता लिएको थियो। 3 मिनट पनि बित्न नपाउँदै सुभाषको गोलमा पुलिसले अग्रतालाई दोब्बर बनायो। 68औं मिनटमा डेभिडको गोल मार्फत खुमलटारले खेलमा फर्किने कोसिस त गर्यो, तर निर्धारित समय सकिन 7 मिनट बाँकी छँदा सुवासले व्यक्तिगत दोस्रो गोल गर्दै पुलिसको जित सुनिश्चित गरे। जितसँगै पुलिसले 36 अङ्क जोडेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय राजनीतिमा अनेक शङ्का उब्जिएकै बेला परराष्ट्र मन्त्री आर्जु भने दोस्रो पटक भारत जाँदै प्रधानमन्त्रीको भ्रमणको तारतम्य मिलाउने। दुई दलीय व्यवस्थामा लैजाने कांग्रेस एमालेको सोचलाई उपचुनावले खण्डित गरेको माओवादीको निष्कर्ष, वर्तमान सरकार भ्रष्टाचारीको संरक्षक बनेको आरोप। 18औं संघीय संसद सेवा दिवस मनाइयो। संसदको प्रभावकारिताको विषयमा विगतबाट पाठ सिकेर अगाडि बढ्न जरुरी रहेको सभामुख घिमिरेको भनाई। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्व चयनका लागि भएको मतदान सम्पन्न। आजैदेखि मतगणना सुरु हुने, भोलिसम्म परिणाम आइसक्ने। र जारी एनपिएलमा आज कर्णाली र विराटनगरको जित। अन्तिम खेलमा लुम्बिनी पराजित हुँदा चितवनको पनि प्लेअफमा पुग्ने सम्भावना कठिन।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।